ऊ तेरो बाउ देख्नुहोस् ऊ यता माथि। त्यही हो। उनीहरूले चाहिँ। हेलो दर्शक, नमस्ते सबैलाई। म रविना मल्ल ठकुरी। म चाहिँ आज पोखरा जानुपर्ने र बुढो भेट्न जाने भनेर स्कुल अफिसबाट एकैछिन एक पाइला अगाडि गएको छु। पोखरा जानु पऱ्यो नि त, अनि फेरि बस पनि भेट्दैन भनेर अलिकति चाँडै झरेको छु। अब बस त कति बजी आउँछ थाहा छैन। जस आज चाहिँ अलिक घाम त्यति साह्रै लागेको छैन, आज त शुक्रबार पनि भयो। ल बाटो यही हो हाम्रो ठकुरी गाउँ। बाटो चाहिँ बिहान चाहिँ पुरै पानी पानी भएर हिँडेको थियो, अहिले चाहिँ बरु अलिक सुक्खा भएछ। यहाँ चाहिँ खासै धेरै घरहरू छैन, यहाँ चाहिँ जम्मा यहाँ एक घर, उहाँ तल एक घर, दुई घर भयो, त्यसपछि यहाँ तिन घर। अनि प्राय अहिले गाउँमा मान्छेहरू नै छैन। अनि के भन्नु, बाटो फेरि यस्तो हिलो छ फेरि। यति हिँड्दाखेरि नै यस्तो स्याहाँ स्याहाँ हुन्छ। बाँकी चाहिँ अब घर पुगेपछि। ल अहिले चाहिँ म यहाँ सधैँ यबाट जान्थेँ, आज चाहिँ यबाट जाने भनेर लागेको। ओहो पुरै घारी रहेछ त, बाफ्रे बाफ्रे, के हो यो त, थैट यस्तो बाटो रहेछ त पुरै यहाँ त। हेत्तेरी बाफ्रे बाफ्रे, यस्तो घारी रहेछ त बाटो त। थुप्रै भइसक्यो यो बाटो नहिँडेको म त। लगभग लगभग कति भयो यो बाटो नहिँडेको त, भयो होला 2-3 महिना त। बाटो त यस्तो रहेछ बाफ्रे, ए तेरी यस्तो घारी, फेरि एक्लै हिँड्नु पर्ने, डर डर नि लाउनेले। के साह्रो झाडी बढेछ हौ त बाटो नि। यतापट्टि बाटो अलिक छिटो पुगिन्छ भने यतापट्टि झर्न खोजेको उतापट्टि भन्दा झन् के हो के हो पुरै घारी घारी कता के भने यस्तो। पहिला पहिला हामी हिँड्ने बाटो यही हो, पुरानो बाटो चाहिँ पहिला है स्कुलबाट आउने जाने सबै थियो। अनि यही बाटो माथि गाउँको मान्छेहरू सबै हिँडेर जान्थ्यो कि यही बाटो सबै, कति सफा हुन्थ्यो कति राम्रो हुन्थ्यो है। अहिले त अब गाउँमा मान्छे छैन, अनि के गर्नु, कसले बनाउनु कसले सफा गर्नु। अनि त्यसपछि मान्छे नभएपछि यस्तै झाडी बढेर हेरि नसक्ने हुन्छ बाटोमा। आयो कहिले कहिले यसो बाख्रा हेर्न आउने मान्छेहरूले अलिअलि फाँडो पनि फाल्यो, नत्र छैन फेरि। बाटो चाहिँ पुरै घारी घारी भएछ। यही घारी भएर नै हो म यो बाटो आउनु छोडेको, झन् अहिले यही बाटो आउनु पऱ्यो। बाटो नि है झाडीले केही देखेन भने कहाँ टेक्ने हो, टेक्यो भने नि लड्ला नि फेरि चिप्लेर। अचेल त यो बाटो त हिँड्नै डर लाग्ने भइसकेको छ। अब तेरी लहरा रहेछ ले, सर्प भनेर झस्याङ्गै पुग्नु भयो त। अनि बाटो त पुरै यस्तो घारी छ त, अनि के भन्नु त नि। गोठालाहरू यता वनतिर बाख्रा लिएर आउनु भएको रहेछ, बोलिराख्नु भएको छ। माथितिर नि मलाई फेरि छिटो पुग्नु पर्ने भएको, त्यही भएर यहाँ हतार हतार गर्दा त पुरेछ।
चाहिँ हाम्रो घर देखिन्छ कि पुरानो पहिलाको घर। यो बाटो आउँदाखेरि साह्रै नमजा लाग्छ। आफ्नो पहिला यहीँ आएदेखिको यही सुरुदेखिकै घरमा बसेको, अहिले घर छोडेर जान परेछ। अब जे होस् तल नि नराम्रो त होइन नै, तल पनि ठिकै छ। भए पनि पहिला पहिलाको सुरुमा त गाउँमै बसेको नि त, अनि त्यही भएर गाउँकै घर रमाइलो लाग्छ कि। अनि अहिले चाहिँ पुरै घारी भएर केही छैन। अनि अहिले यहाँ चाहिँ पहिला यहाँ फार्म थियो कि एउटा, यहाँ कालिज कुखुरा बाख्रा सबै थोक पाउँथ्यो। अनि अहिले चाहिँ यहाँ नि त्यही त, अनि झाडी बढी भएपछि छैन केही नि अहिले। अब यहाँबाट चाहिँ पुरा चेपे खोला देखिएछ, स्याउली बजार यतापट्टि, अनि यता धमिली कुवा सबै देखिरहेछ। अनि हाम्रो घर चाहिँ यहाँ छेल्ले छ त्यहाँबाट। यहाँबाट त रमाइलो देखिन्छ नि, देखिनु त के गर्नु, सबै अब झर्नै पऱ्यो। अब बच्चा बच्चीको लागि भन्यो, यता भन्यो उता भन्यो गर्दाखेरि त्यस्तै त हो ठाउँहरू। मान्छेहरू गाउँमा बस्न छोडिहाल्यो। गाउँमा नि हाम्रो पनि छैन हौ खासै धेरै त, यहाँ जम्मा दुई घर छ अहिले बस्नु भएको, दुइटा दाजुहरू। अनि त्यही हो, अरू त के हुनु गाउँमा अब के नै हुन्छ र अरू त। गाउँमा बस्नु भनेको त रमाइलो त गाउँमै रमाइलो हो नै हुन त। चाडबाड आउँदा रमाइलो हुन्छ गाउँमा नि। दसैँमा त माथि नै आइन्छ नि हामी टिका लाउन। अब पहिला पहिला त दसैँ लागेपछि त मान्छेहरू पुरा ए बाटो फाट्ने रे भनेर सबै गाउँदेखिको माथि गाउँदेखिको सबै जुट्थ्यो नि त। अनि आएर सबै जम्मा भएर अनि माथिदेखिको उहाँ यता माथि गाउँदेखिको मान्छेहरू आउँथ्यो, उनीहरूले यहाँसम्म सफा गर्थ्यो है। अनि हामी चाहिँ फेरि यहाँबाट तल अनि तल गइन्थ्यो सफा गर्नलाई। रमाइलो हुन्थ्यो त्यति बेलाको। त्यति बेला त धेरै थियो नि त मान्छेहरू पनि, अब अहिले त छैन सबै अब वैदेशिक रोजगारको लागि सबै गाउँतिर जान थाले, गाउँबाट छोड्न थालिहाल्यो। अनि के हुनु गाउँमा त्यही बुढाबुढी त मात्रै त हो, अरू को हुनु। यस्तै छ गाउँमा। अब झाडी बढेको छ, सफा गर्ने ठाउँ मान्छेहरू छैन। अब सफा गर्ने अब बस्ती बाक्लो भए पो सफा हुन्छ र। पहिला पहिला गाईबस्तु धेरै हुन्थ्यो, सफा हुन्थ्यो। अहिले अब गाईबस्तु पनि छैन। अनि अब गाईबस्तु नभएपछि अब मान्छेले के को लागि घाँस काट्नु हो र। तर म त बाटो आएको थिइनँ है, अचेल त धेरै खोल्या रहेछ, बाटो पनि बिगारेको रहेछ। अनि यो चाहिँ हाम्रो देवी मन्दिर, देवी माईले रक्षा गरून् सबैलाई। हामीले चाहिँ यहाँ अब हाम्रो यहाँ दसैँमा पूजा हुन्छ, हामी चाहिँ दसैँमा पूजा गर्न आइन्छ। घटस्थापना दिनमा चाहिँ यहीँ हो हामीले चाहिँ जमरा राख्ने यही मन्दिरमा। अनि यहीँबाट जमरा राखेर अनि लगाइन्छ घरतिर लगेर। पहिल्यैदेखि नै हो हामीहरूको यो चाहिँ यहाँ मन्दिर। अनि चाहिँ र मलाई पनि विश्वास त लाग्छ, जे जस्तो भए पनि देउताप्रति आस देउतामा प्रत्येक मानिसलाई त हुन्छ नि त विश्वास भनेपछि। अझै पुरै यस्तो झाडी भएछ क्या, पुरै बढेर बाटो त। ए हामी यस्तो मोडलहरू देख्यो भने ला यार यहाँ त चितुवा आएर धसारे रहेछ भनिन्थ्यो। चितुवाले मर्डर ठाउँ चाहिँ झार मर्छ अरे भनेर भन्थ्यो कि। अनि त्यही हो, बाटो चाहिँ बेसरी झाडी भएछ, यस्तो झाडी बाटै नदेखिने भएछ नि, कता के भन्ने कुरै थाहा छैन यहाँ त, कहाँनिर हिँड्ने भन्ने कुरा। आज फेरि अब एक्लै झरेको, झ्याउ पनि लगाइरहेको। ल अहिले चाहिँ म मेरो ठ्याक्कै पहिलाको घरनिर आइपुगेँ, पुरानो घरमा। यहाँ आउँदा साह्रै नरमाइलो लाग्छ हौ, यहीँ धेरै समय यहीँ बसिया भएर, किनभने अहिले चाहिँ यहाँ पुरा सफा गर्नु पनि छैन, केही छैन है। अनि अब मान्छे बसे अब सफा हुन्थ्यो त नि, अब मान्छे सान्छे छैन। अनि त्यही भएर पुरै घरधनी बाटो नि यस्तै पुरै गाडी बारेछ। हाम्रो यहाँ पहिला बाख्राखोर हुन्थ्यो, के थियो, घर पनि पुरै त्यो उसले के भन्छ त्यो तरुलको लहराले भेटिभएछ। अनि हाम्रो यहाँ टिमुरको बोट छ, टिमुर अझै पनि रहेछ हौ, टुप्पा टुप्पा यो टिप्ने भनेको यस्तै भइरहेछ। अस्ति नै हामी बुढाबुढीहरू त टिपेको थियो। त्यो चाहिँ अब यो चाहिँ हाम्रो ठुल्दाइको घर भयो। बाटोमा यस्तो झाडी छ, के लाग्छ र हौ। ल यता त्यो दसैँ लागेछ हौ। हाम्रो घर यस्तो भए लथालिङ्ग। गाउँतिर फेरि दसैँ आएपछि यस्तो घरको लिपपोत हुन्छ, कति रमाइलो हुन्छ गाउँमा त। साफसफाइ चलेको गाउँ। के अरे ल अब एकछिन यहाँ गफहरू क्यार झरियो। अब दाजी गएर कोही पनि पाइन्छ, दादी दिजु अनि बुहारी मात्रै रहेछ। यता चाहिँ बाटो चाहिँ अलिअलि भयो नि काट्नु भएको रहेछ घाँस। अब बच्चाहरू नि हिँड्छ है, के गर्नु, गाउँमा सबै यतिखेर बसिरहेको के छ र। ल अहिले त यहाँ बाटो पनि त्यति साह्रै फोहोर त रहन्छ हौ, सफा त सफाइ रहेछ, सफाइ गर्छ हिजो सबै। हाम्रो के भन्छ माता चौतारा भन्ने ठाउँमा आइपुग्नु लाग्यो। यहाँ पहिला पहिला हामी आएर है थकाइ मारिन्थ्यौँ स्कुलबाट आएर पढेर आउँदा, अनि त्यहाँबाट भारी बोकेर आउँदाखेरि। पहिला बाटो यता माथिबाट थियो, अहिले त रोड खन्या भएर यतापट्टि भयो। अनि यहाँ चौतारा अहिले यस्तो भएछ, पुरै ठुट्टे मरिसक्यो जस्तो अहिले त, के भन्नु। त्यहाँ माथि एकचोटि चट्याङ परेको थियो, झन् गइहाल्यो नि। पहिला पहिला यसै कति धेरै हुन्थ्यो हामी स्कुलबाट आउने पढेर आउँदाखेरि। अहिले त को हुनु, बच्चाहरू दुईवटा तिनवटा बच्चाहरू छन्, त्यति हो। घाँस काट्न? हजुर, घाँस काट्न आउनुभयो?
बाख्रा होइन, बाख्रा लिएर आएको।
खोइ त नि बाख्रा?
यहाँ तल छन्।
को को आउनु भएको?
मालिक हो म।
ए ल, यता चाहिँ यहाँ बुवाहरू चाहिँ यसरी आउनुहुन्छ, घाँस काटेर बाख्रा चराएर लैजानुहुन्छ।
अगाडि जानु हो।
के गर्नु, गाउँ बसेपछि गृहस्थी त गर्नै पऱ्यो अलिअलि। म चाहिँ अहिले विश्व गाउँपट्टि होइन, घाम फेरि अघि नै त लाग्थ्यो नि, अहिले त यस्तो चर्को घाम भइरहेछ, पसिनै पसिनै भइरहेछ। बाफ्रे बाफ्रे, त अमिलोको बोट मात्रै रहेछ, अमिलो नरहेछ त। हाम्रो घरमा थियो होला माथि, हाम्रो यहाँको सत्सङ्ग चाहिँ यही बाटो जाने। ल, अब चाहिँ हाम्रो पोखराको यात्रा सुरु भयो। अम्बिका चौकदेखिको। बाटो त मजाको लाग्यो। अहिले चाहिँ हामी खत्रीठाटी आइपुग्यौँ।
बाटो नि।
ए भयो यसमा।
पिच कहाँबाट हो नि?
पिच त एउटा छ। ल, अहिले चाहिँ हामी खोला तर्न लाग्यौँ। पुरै पानी भरिआयो। ल अब हाम्रो यहाँबाट चाहिँ के हो यो वनको यात्रा सुरु हो।
पुरै ओह्रालो है।
ल अँ यतिको पेलेछ त अहिले त बाटो त। अस्ति नै हामी आउँदा त पुरै गेग्रान थियो। यो बाटो पनि छिटै पिच हुन्छ अब। दसैँ लगाएदेखि दसैँसम्म त पिच हुन्छ होला यो बाटो त।
दामी बनाएर बाटो त है।
अँ हो नि, त्यहाँ दसैँसम्म पिच हुन्छ होला भने कि। तर कहाँसम्म बनाएको नि कुरा है, फेदीसम्म बनाएको कि यतिमा
कहाँबाट पेली आएर माथिबाट पेलेको।
त्यही माथिबाट। अनि यो खोला तरेर जाने ऊ त्यो माथिको पासाझ्याङबाट उक्लिने, माथिको पासाझ्याङबाट।
कहाँ?
तर हिँड्ने यहाँबाट पुरै भिड हुन्छ, त्यहाँबाट भित्र छिर्न दिँदैन ट्राफिकले। स्कुटरहरू लिएर आइँदा छिर्न दिन्छ, ठुलो गाडीले छिर्न दिन्छ। ऊ त्यो यहाँबाट जाने, ऊ त्यो गजुर देखेको, अँ त्यो गजुर देखेको।
उयो मन्दिर
ठुलै छ यहाँबाट, त्यो ठुलै एउटा मात्रै देखिन्छ त। ए जाने थाहा छैन।
कहाँ हो यो होटल?
त्यहाँ चाहिँ हामी चाहिँ अहिले यहाँ भोलेटारमा खाजाने ठाउँमा बसेछौँ, कर्पुटारमा।
कहाँ छ वासरुम?
गएर सोध्न। खाजा चाहिँ लास्टै मिठो गरेर हामीले यत्तिकै छोडियो।
छोडिदिए।
अब जाने तयारीमा भन पैसा आएन। ल अब हामी चाहिँ कर्पुटारबाट लाग्यो हाम्रो डेस्टिनेसनतर्फ। हो अस्तिपल्ट यहीबाट निस्केछ कि फेरि तलबाट घुमेर यहीबाट निस्केछ, अनि हामी त्यही घुमे घुमे हिँड्यो।
यो अस्ति गरेको थिएन हामीले भिडियो।
गरेको थिएँ तर यहाँ पुरै देखेको थिएन। सियालतिर नि छुस्सा पसेर जाँदा। ल अहिले चाहिँ हामी बेग्न आइपुग्यौँ। यहाँ चाहिँ बाटो बन्द भएर यस्तो हिलो हो।
चोकबाट तल झऱ्यो। औ त्यो मिट मार्ट भन्ने बेला भित्र हो, त्यो स्कुटर राख्यो नि, त्यो स्कुटरपट्टि जाने।
उयो भित्र देखाएको।
धेरै
कहाँ हो?
त्यही अगाडि यो केटी हाम्रो बिरामी यहाँ।
कुन?
कता जाने हजुरलाई? ल हामी चाहिँ आइपुग्यौँ। भान्जा यहाँ, भान्जी यहाँ।